फिल्मको सुरुवातमा हामी जुलिया र उनको साथीसँग देखिन्छौँ, जो दुवैजना वैज्ञानिक हुन्। उनीहरू हिउँले ढाकिएको एक ठाउँमा केही प्रयोग गरिरहेका थिए, जसका लागि उनीहरूले बर्फिलो पानीमा बमहरू फ्याँकेर धमाका गर्नुपर्थ्यो। त्यत्तिकैमा हेडक्वार्टरबाट फोन आउँछ र उनीहरूलाई चेतावनी दिइन्छ कि उनीहरूको लोकेसनमा ठूलो आँधी तुफान आउँदैछ, त्यसैले उनलाई छिटो त्यहाँबाट निस्कनु पर्ने हुन्छ। उनीहरू नजिकै एउटा रुसियन पनडुब्बी पनि गुज्रिरहेकी हुन्छे, जसले पनि केही अजीब र तेज आवाज महसुस गर्छ, तर के हो बुझ्दैन। सबैभन्दा अचम्मको कुरा त के हुन्छ कि समुद्रको पानी तलबाट माथितिर उठ्न थाल्छ। जुलियाको स्क्यानर अजीब रूपमा काम गर्न थाल्छ र क्याम्प वरिपरिका बरफहरू चर्किन थाल्छन्। जुलिया पहिले आफ्नो अनुसन्धानका कागजहरू उठाउन चाहन्छे, तर तुफान निकै नजिक आइपुगेको हुन्छ। उनको साथी वैज्ञानिकले उनलाई तानेर स्नो मोबाइलसम्म पुर्याउँछ, जसमा उनीहरू बरफमा यात्रा गर्न सक्थे। पनडुब्बीका क्याप्टेनले बुझ्छन् कि त्यो आवाज कुनै जीवित कुराको हो र उनीहरू त्यसबाट बच्न प्रयास गर्छन्, तर अचानक पानीभित्रै पनडुब्बी त्यही ठूलो वस्तुसँग ठोकिन्छ। उता जुलिया र उनको साथी बरफ फुट्न थालेकाले भाग्ने प्रयास गर्छन्, तर दुर्भाग्यवश अगाडिको बरफ पनि फुट्न थाल्छ, जसका कारण उनीहरूको स्नो मोबाइल ठोक्किएर जल्छ र पानीमा डुब्छ। धमाकाहरूले उनको पुरा क्याम्प उडाइदिन्छ र बाँकी वैज्ञानिकहरू पनि बिस्तारै डुबेर मर्छन्। पनडुब्बीलाई पनि लगातार क्षति पुग्दै जान्छ र सबै अफिसरहरू ठूलो कठिनाइमा आफ्नो सिटमा अडिएका हुन्छन्, किनभने सबैतिर हल्ला भइरहेको हुन्छ। धेरै प्रयासपछि उनीहरूले फायर गर्न सफल हुन्छन्, जसको रोशनीमा ठूला ठूला टेन्टेकल्स स्पष्ट देखिन्छन्। त्यसै बेला एक व्यक्ति सिसा स्क्रिनमा ठोक्किएर टाढा जान्छ र चोटका कारण बेहोस हुन्छ। पनडुब्बी पुरै डुब्नु अघि नै एक अफिसरले इमर्जेन्सी सन्देश पठाइदिन्छ र रुसियन नेभीको हेडक्वार्टरमा पनडुब्बी हराएको खबर पुग्छ। किनभने यसमा धेरै महत्त्वपूर्ण हतियारहरू थिए, त्यसैले यसलाई बचाउन वा नसके उडाउन रेस्क्यु टिम पठाइन्छ। यो मिसन नेतृत्व गर्ने वैज्ञानिकको नाम भिक्टर हुन्छ, जो पानीभित्र फसेको पनडुब्बीका क्याप्टनको भाइ हो। उनको परिवार चिन्तित हुन्छ कि कतै भिक्टर पनि त्यहाँ फस्ने त होइन। उनकी आमालाई धेरै चिन्ता हुन्छ, त्यसैले उनले भिक्टरलाई उनका हजुरबुवाको घडी दिन्छन् र भन्छन्, यो तिम्रो रक्षा गर्नेछ, जहाँ पनि तिमी हुनेछौ तिमीमाथि नजर राख्नेछन्। रात पर्न साथ भिक्टर आफ्नो हजुरबुवाका पुराना साथीलाई भेट्न जान्छ, जो सिनियर अफिसर हुन् र उनी पनि यो मिसनमा सामेल हुनेछन्। भिक्टरलाई चिन्ता लाग्छ किनभने उनी धेरै बुढा भइसकेका छन्। त्यसपछि पुरा टोली सबमरिनमा चढ्छ। उता जुलिया र उनको साथी हिउँको आँधीमा हराइरहेका हुन्छन्। उनीहरू सिग्नल समात्ने प्रयास गर्दै हुन्छन्, तर त्यही क्रममा जुलियाको ध्यान भङ्ग हुन्छ र ऊ गहिरो खाडलमा खस्न लाग्छ। ठिक त्यही बेला उनको साथीले उनलाई तानेर बचाइदिन्छ।
उही बेला जुलियाको फोनमा एउटा ओइल रिगको सिग्नल आउँछ। यो समुद्रको बीचमा रहेको यस्तो ठाउँ थियो जहाँ तेल निकाल्ने टोली बस्ने गर्छ। सिग्नल मेल्नै जुलियाले तुरुन्त फोन गर्छे, तर हिउँको ठूलो आँधीका कारण त्यहाँ यति धेरै आवाज थियो कि रिगमा भएका मानिसहरूले उसको कुरा बुझ्नै सक्दैनन्। केही बेरमै सिग्नल हराउँछ र फोन काटिन्छ। जुलियाको साथी पनि निकै निराश भइसकेको हुन्छ। उसले आकाशतिर एक फ्लेयर गन चलाउँछ र थकानका कारण भुइँमा बस्छ। भोलिपल्ट बिहान भिक्टर रहेको सबमरिन हराएको अर्को सबमरिनको लोकेसनमा पुग्छ। धेरै तयारीपछि उनीहरू पानीभित्र झर्छन्। त्यहाँ क्रू नोटिस गर्छ कि सिनियर अफिसरहरूले भिक्टरलाई एउटा निजी कोठामा लगेका छन्। त्यहाँ पहिलेबाट नै केही उच्च अधिकारीहरू हुन्छन् र उनलाई एउटा रिपोर्ट पढ्न दिइन्छ। रिपोर्ट पढेपछि सबैको अनुहारमा चिन्ता छाउँछ। छिट्टै हराएको सबमरिनको अफवाह चारैतिर फैलिन थाल्छ। उता जुलिया र उनको साथीले हिउँभित्र फसेको एउटा बोई देख्छन्। बोई वास्तवमा यस्तो उपकरण हो जुन पानीमा तैरन्दै नजिकका जहाजहरूलाई सिग्नल पठाउँछ। त्यसपछि उनीहरूलाई आशा पलाउँछ कि अब कसैले त उनीहरूलाई खोज्न आउनेछ। त्यसपछि उनीहरू भट्किन छोडेर त्यहीँ रोकिन्छन्। जब सबमरिनलाई बोईको सिग्नल भेटिन्छ, दुवैटै सबमरिन त्यही दिशातर्फ अघि बढ्छन्। त्यस क्रममा धेरै वेल माछाहरू सबमरिन वरिपरि घुम्न थाल्छन्, तर क्रूका सदस्यहरू वेलहरूलाई हानि नपुगोस् भनेर तल झर्न खोज्छन्। एक वेल गल्तीले सबमरिनको स्क्रु हेडसँग ठोकिन्छ। त्यसपछि एक सिनियर अफिसरले क्रूलाई सोनार चलाउन आदेश दिन्छ, तर केही सदस्यहरू यो आदेशसँग सहमत हुँदैनन्। सोनार वास्तवमा वस्तुहरू खोज्न, आपसमा सम्पर्क राख्न र ध्वनिको तरङ्ग बनाउन प्रयोग गरिन्छ। जब सोनार एक्टिभ गरिन्छ, वेलहरू केही पर जान्छन्, तर पलभरमै फिर्ता आउँछन्। सबै क्रू अचम्ममा पर्छन् कि आखिर यो के भइरहेको छ। अचानक सबै वेलहरू त्यहाँबाट हराउँछन् र अज्ञात कारणले समुद्रको तल्लो भाग माथि उठ्न थाल्छ। अन्धकारमा एउटा ठूलो टेन्टिकल हल्लिन थाल्छ, जसले एकैवारमा सबै वेल माछाहरूलाई मारिदिन्छ।
सबमरिनका क्रूहरूलाई यो आवाज त सुनिँदैन, तर उनीहरूको रडारले सिग्नल दिन थाल्छ कि एउटा विशाल प्राणी सबमरिनतिर आउँदैछ। सिनियर अफिसरलाई लाग्छ कि सायद कुनै दुश्मनको जहाज आएको हो, त्यसैले ऊ क्रूलाई फायर गर्न आदेश दिन्छ। तर भिक्टरलाई यो आदेश गलत लाग्छ र ऊ तुरुन्त सबैलाई लुक्न भन्छ। सबमरिन बरफको ठूलो भित्ताभित्र पस्छ, जसमा गहिरा दरारहरू हुन्छन्। जब सबमरिन बरफसँग ठोकिन्छ, सारा जहाज हल्लिन थाल्छ र रडारको आवाज पनि तीव्र बन्छ। हेडफोन लगाएका अफिसरहरूका कान दुख्न थाल्छन्। जस्तै उनीहरूलाई पछ्याइरहेको त्यो रहस्यमय प्राणी नजिक आउँछ, क्रूलाई सबमरिन रोक्नुपर्छ, किनभने अगाडि एउटा ठूलो बरफको पर्खालले बाटो बन्द गरेको हुन्छ। तर खुसीको कुरा यो थियो कि उनीहरूलाई पछ्याउने त्यो अज्ञात दुश्मन
उता जुलिया र उनको साथी एकअर्कासँग टाँसिएर ढुङ्गामुनि लडिरहेका थिए ताकि चिसोबाट जोगिन सकुन्। अचानक बरफ फुट्ने आवाज आउँछ र त्यत्तिकैमा सबमरिन पानीबाट बाहिर निस्कन्छ। सबमरिनभित्रका मानिसहरूले उनीहरूलाई देख्छन् र तुरुन्तै बचाउन आउँछन्। क्रूका सदस्यहरूले उनीहरूलाई भेट्छन् र उनीहरूको कुरा ध्यानपूर्वक सुन्छन्, तर उनीहरूलाई अझै पनि शङ्का हुन्छ कि यी दुई साँच्चै सबमरिनका सदस्य हुन् कि होइनन्। भिक्टरले जुलियाको साथीको स्वास्थ्य जाँच गर्छ र त्यसपछि सिनियर अफिसरसँग कुरा सुरु हुन्छ। सिनियर अफिसरले भन्छ, यी दुवैलाई अलिकति खाना दिएर यहीँ छोडिदेऊ, किनकि सम्भव छ यी अर्कै देशका जासुस हुन्। तर भिक्टरलाई उनीहरूप्रति दया लाग्छ र ऊ दुवैलाई सबमरिनमा बसाल्छ। मर्मतको काम पूरा भएपछि सबमरिन फेरि समुद्रभित्र डुब्छ र उनीहरूले बोय सिग्नल डिभाइस नजिक खोज सुरु गर्छन्। मेडिकल परीक्षणपछि जुलिया र उनको साथीलाई खाना दिइन्छ। भिक्टरले नक्सा देखाउँदै उनीहरूको क्याम्प कहाँ थियो भनेर सोध्छ र साथसाथै सोध्छ कि के उनीहरूले केही अजीब देखेका थिए। जुलिया भन्छे, हामीले ठुला ठुला धमाका देखेका थियौँ। यो सुनेर डाक्टरलाई लाग्छ कि सायद ती धमाकाहरूले नै उसको भाइको सबमरिन डुबाएको हुन सक्छ। क्रूको अब योजना बनाउन थाल्छ कि अब के गर्नुपर्छ। सिनियर अफिसर भन्छ, हामीलाई फर्किनुपर्छ, किनकि केही बेर अघि रडारमा देखिएको खतरा फेरि फर्किन सक्छ। यदि त्यो दुश्मनले फेरि आक्रमण गर्यो भने इमर्जेन्सी सिग्नल पठाउन पनि गाह्रो हुनेछ। तर भिक्टर आफ्नो हराएको भाइलाई खोज्न आतुर हुन्छ र आदेश दिन्छ, सबमरिनलाई जुलियाको क्याम्पको दिशातर्फ लैजाऊ। सिनियर अफिसरले भिक्टरलाई अलग लैजाएर चेतावनी दिन्छ, यो दोस्रो पटक हो जब तिमीले गलत निर्णय लियौ। अर्को पटक यस्तो भयो भने सबै कुरा समाप्त हुनेछ। भिक्टर आफ्नो साथीलाई भन्छ, हामीले छिट्टो गर्नुपर्छ, किनकि यदि हराएको सबमरिनमा कोही जीवित छ भने उसको अक्सिजन अब धेरै समय टिक्दैन। हामी छिटै त्यहाँ पुग्नुपर्छ। त्यसबेला जुलियालाई एक अजीब आवाज सुनिन्छ जसले उसलाई डराउँछ, तर उसको साथी भन्छ, डर मान्नु पर्दैन, यो त सोनारको आवाज हो जसले अर्को सबमरिन खोजिरहेको छ। केही समयसम्म खोज जारी रहन्छ, तर अचानक रडारले देखाउँछ कि अघिल्लो जस्तो रहस्यमय प्राणी फेरि उनीहरूको पछि लागेको छ। भिक्टर क्रूलाई आदेश दिन्छ, पहिले जस्तै लुक्ने ठाउँ खोज, तर यसपालि वरिपरि त्यस्तो कुनै ठाउँ हुँदैन। त्यसबेला नजिकै एउटा ओइल रिग देखिन्छ र भिक्टर सोध्छ कि त्यहाँ लुक्ने ठाउँ मिल्न सक्छ। जब सबमरिन सतहमा आउने तयारी गर्दै थियो, ओइल रिगका सबै कामदारहरूले समुद्रबाट उठिरहेका ठूला ठूला टेन्टाकल्स देख्छन्। यो दृश्य देख्ने बित्तिकै उनीहरू अचम्मित र आतङ्कित हुन्छन्। खतरा महसुस गर्दै उनीहरूले तुरुन्तै अलार्म बजाउँछन्। केही क्षणमै ती विशाल टेन्टाकल्सले ओइल रिगमाथि आक्रमण सुरु गर्छन्, जसले गर्दा पूरा भवन भत्किन थाल्छ। धेरै ठाउँमा ठूला ठूला विस्फोट पनि हुन थाल्छन्।
अब उनीहरूसँग एउटा अन्तिम मिसाइल मात्र बाँकी थियो, त्यसैले त्यसलाई निकै सोचविचार गरेर प्रयोग गर्नुपर्ने हुन्थ्यो। सबै क्रूबीच छलफल हुन थाल्यो, अब के गर्नुपर्छ भनेर। भिक्टरले भन्यो, सबमरिनलाई साइलेन्ट मोडमा राख, किनभने सामान्यतया समुद्री जनावर आवाजको आधारमा शिकार गर्छन्। त्यसैले मिसाइल भएको कोठामा आगो निभाउने काम रोक्ने आदेश दिइयो, जसले गर्दा त्यहाँ कार्बन डाइअक्साइड र कार्बन मोनोअक्साइडको स्तर बढ्न थाल्यो। क्राकनको डरलाग्दो आवाज एक अफिसरका कानमा कडा रूपमा बज्न थाल्छ र मिसाइल रुमभित्रका कामदारहरू सोच्न थाल्छन् कि हामी यस्तै मर्ने हो त? तर भाग्यवश भिक्टरको योजना काम लाग्छ र क्र्याकन त्यहाँबाट टाढा जान्छ। त्यसपछि सबै पुनः आफ्नो काममा लाग्छन्। तर तबसम्म आगो यति धेरै फैलिसकेको हुन्छ कि साना सिलिन्डरले निभाउन असम्भव थियो। केही मानिसहरू आगोमा जल्न थाल्छन्। त्यसै बेला भिक्टर चिच्याएर भन्छ, त्यो भाग खाली गर, जुन कुरा बलिरहेको छ बल्न देऊ, आफ्नो ज्यान बचाऊ। केही अफिसरहरू आगो लागेको भागबाट बाहिर निस्किँदै गर्दा गम्भीर रूपमा घाइते हुन्छन्, तर बाँकी क्रू सदस्यहरूले ढोका नजिकै पुगेका घाइतेहरूलाई भित्र तान्न मद्दत गर्छन्। अन्तिम क्षणमा ढोका बन्द गरिन्छ ताकि आगो अरू भागमा नफैलियोस्। त्यसपछि रुममा प्रेसर कन्ट्रोल गरेर अन्ततः आगो निभाइन्छ।
आगो निभाइसकेपछि जो ठिक थिए तिनीहरूलाई काममा लगाइन्छ र जो घाइते थिए तिनीहरूलाई कोठामा आराम गर्न पठाइन्छ। जुलिया र उनको साथी घाइतेहरूको उपचारमा मद्दत गर्छन्, जसले गर्दा क्रू उनीहरूप्रति विश्वास गर्न थाल्छ। पछि भिक्टरले सबैसँग राय सोध्छ, अब के गर्ने? सबै भन्छन्, हामी फर्किनुपर्छ, किनभने हामीलाई अर्को सबमरिन कहाँ छ थाहा छैन र क्र्याकनबाट बच्न हामीसँग कुनै सुरक्षा उपाय छैन। सिनियर अफिसरले भिक्टरलाई सम्झाउँछन्, तिम्रा हजुरबुवा एक हिरो थिए जसले सबमरिन दुर्घटनामा मानिसहरूलाई बचाएका थिए। तिमीले पनि त्यस्तै विवेक देखाउनुपर्छ। धेरै सोच विचारपछि भिक्टर पनि सहमत हुन्छ, फर्किनु नै सबैभन्दा ठिक हुनेछ। सबमरिन फर्किँदै गर्दा भिक्टरले आफ्ना हजुरबुबाले लेखेको अन्तिम पत्र पढ्न थाल्छ। त्यस्तै बेला जुलिया उसको कोठामा आउँछे। उसले नक्सा देखाएर ती सबै स्थानहरू देखाउँछे जहाँ उनीहरूले क्र्याकन देखेका थिए र आफ्नो क्याम्पको लोकेसन पनि बताउँछे। जुलिया भन्छे, पुराना कथाहरू अनुसार यो राक्षसले पहिला पनि धेरै जहाजहरूमाथि आक्रमण गरेको थियो, तर अचानक यो हरायो। त्यसैले वैज्ञानिकहरू विश्वास गर्थे कि क्र्याकन गहिरो निन्द्रामा गएको छ। हामीले जुन धमाका गरेका थियौँ त्यसले सायद उसको लुकेको घरमा चोट पुर्यायो र त्यसैले ऊ जाग्यो। यदि हामी बाँच्छौँ भने हामीले सोनार बन्द गर्नुपर्छ, नत्र ऊ फेरि हाम्रो पछि लाग्छ। अब जब भिक्टरलाई थाहा हुन्छ कि जुलियालाई क्र्याकनबारे राम्रो ज्ञान छ, ऊ सोध्छ, के तिमीलाई कुनै अन्दाजा छ मेरो भाइको सबमरिन कहाँ हुन सक्छ? जुलिया भन्छे, क्र्याकन जस्तो अक्टोपस प्राणी आफ्नो शिकारलाई तानेर आफ्नो घरमा लग्छ र त्यो ठाउँ हाम्रो क्याम्पको वरिपरि नै हुन सक्छ। त्यतिकैमा एक अफिसर भित्र आउँछ र उनीहरूको कुरा बिचमा रोक्छ। ऊ भन्छ, हामीलाई एउटा सुराग भेटिएको छ, त्यहाँ केही मानिसहरू अझै जिउँदछन्। उसले साइलेन्ट मोडमा रेकर्ड गरिएको ध्वनि सबैलाई सुनाउँछ। त्यहाँ स्पष्ट सुनिन्छ कि कोही बारम्बार फलाममा ठकठक गर्दैछ। त्यो सिग्नल ट्र्याक गर्दा उनीहरूलाई पत्ता लाग्छ कि यो आवाज जुलियाको क्याम्प नजिकैबाट आइरहेको छ। यसको अर्थ स्पष्ट थियो, अर्को सबमरिनमा अझै पनि केही मानिस जीवित छन्। यो सुनेर भिक्टरले सबैलाई भेला गर्छ र भन्छ, हेर, हाम्रा सैनिक अर्को सबमरिनमा फँसेका छन्। उनीहरू जीवन र मृत्युको बीचमा छन्। यदि हामीले उनीहरूलाई बचाएनौँ भने को बचाउँछ? यो नसोच कि म केवल आफ्नो भाइका लागि जान चाहन्छु। तिमीहरूमध्ये कोही पनि त्यहाँ भएको भए म एउटा मानिसका लागि पनि यही काम गर्थेँ। त्यसपछि उसले स्पष्ट आदेश दिन्छ, सबमरिनलाई जुलियाको क्याम्पतर्फ लैजाऊ। अचानक मसिन र पर्खालहरूबाट बोल्टहरू खुकुलो हुन थाल्छन्, काँच र बत्ती फुट्न थाल्छन्। यसको अर्थ थियो सबमरिन अत्यन्तै गहिराईमा पुगेको थियो। त्यसैले उनीहरूले सबमरिनलाई अलिक माथि ताने। त्यसपछि एक अफिसरले नोटिस गर्छ, हामी त कुनै फरक ठाउँमा आइपुगेका छौँ। भिक्टरले भन्यो, हामीले सानो मिनी सबमरिन पठाउनुपर्छ यो ठाउँ नजिकबाट जाँच्न। तर मिनी सबमरिनको पाइलट पहिलेको आक्रमणमा घाइते भएकाले भिक्टर भन्छ, म आफै जान्छु। त्यसबीच सिनियर अफिसर टिमलाई लिड गर्नेछन्। त्यसपछि भिक्टर र दुई अफिसरसहित मिनी सबमरिन पानीतिर प्रस्थान गर्छ। जसरी उनीहरू गहिराईतिर जान्छन्, प्रेसरका कारण सबमरिनका फलामका भागहरूबाट अजीब आवाज आउन थाल्छ। पहिलो पटक उनीहरू यति गहिराईमा पुगेका थिए। दबावले छिटै सबमरिनमा असर गर्न थाल्छ, त्यसैले यदि छिटै केही भेटिएन भने फर्किनुपर्छ। त्यतिकैमा उनीहरूले एक आवाज सुन्छन् र जब त्यहाँ पुग्छन्, देख्छन् हजारौं डुबेका जहाज छन्। यसको अर्थ जुलियाको थ्योरी र कथा पूर्ण रूपमा सही थियो। क्र्याकनले पहिला पनि असंख्य जहाजहरूमाथि आक्रमण गरेर तिनीहरूलाई आफ्नो शिकार बनाइसकेको रहेछ।
अब अन्ततः उनीहरूलाई अर्को पनडुब्बी फेला पर्छ र उनीहरूले त्यसको क्षति जाँच गर्न थाल्छन् कि कहाँ कहाँ नोक्सान भएको छ। उनीहरूले देखे कि त्यसको अगाडिको भाग अझै पनि बिल्कुल ठिक छ, जसको मतलब त्यहाँ केही मानिसहरू लुकेका हुन सक्छन्। त्यसपछि उनीहरूले उक्त मिनी पनडुब्बीलाई पुरानो पनडुब्बीसँग जोड्ने प्रयास गरे, तर यति धेरै दबावमा यो गर्नु निकै गाह्रो थियो। धेरै प्रयासपछि अन्ततः उनीहरूले सफलतापूर्वक त्यसलाई जडान गरे। भिक्टरले डाइभिङ सुट लगायो, जुन पौडी खेल्दा लगाइन्छ, र त्यस जडानको माध्यमबाट ऊ अर्को पनडुब्बीभित्र प्रवेश गर्यो। ढोका खोल्दा उसलाई ठूलो खुसी भयो, किनभने उसका दाजु एलेक्जेन्डरसहित पुरै टोली जीवित थियो। यो कुरा उसले तुरन्तै मुख्य पनडुब्बीमा खबर गर्यो, जहाँ सबै खुसीले उत्सव मनाउन थाले। त्यसपछि भिक्टरले जति मान्छे मिनी पनडुब्बीमा अटाउन सक्थे त्यति सबैलाई पठायो, तर सबैलाई बचाउन दुई पटक आउन जानु गर्नु पर्यो। त्यसैले भिक्टरले निर्णय गर्यो कि ऊ आफ्ना दाजुसँग त्यहीँ रहनेछ। उनीहरूले पनडुब्बीको अगाडिको भागमा एउटा ट्र्याकर जडान गरे ताकि उनीहरूको लोकेसन हराउन नजाओस्। तर पछि उनलाई सम्झना भयो कि क्र्याकेनले पनि सिग्नल पक्रान सक्छ, त्यसैले केही ट्र्याकरहरू बन्द गरियो।
जब मिनी पनडुब्बी त्यहाँबाट बाहिर निस्कियो, पुरै पनडुब्बी एकचोटि तीव्र रूपमा हल्लियो, तर तल झरेन। केही समयमै उनीहरू मुख्य पनडुब्बीसम्म आइपुगे र बचाइएका मानिसहरूको उपचार सुरु भयो। तर पनडुब्बी चलाइरहेको पाइलट अब दोस्रो पटक जान सक्ने अवस्थामा थिएन। उसको स्वास्थ्य खराब थियो। त्यसैले जुलियाले आफ्ना साथीलाई मद्दत गर्न अनुरोध गरिन्, किनभने ऊ पहिले पनि पनडुब्बीमा काम गरिसकेको थियो। ऊ मान्छ। मिनी पनडुब्बी त्यहाँबाट बाहिर निस्कदा वरिष्ठ अधिकारीले राडारमा हेर्छ कि क्र्याकेन फेरि हल्लिन थालिसकेको छ। उता भिक्टर र एलेक्जेन्डर ती खतरनाक हतियारहरू खोज्न गएका थिए जुन उनीहरूका वरिष्ठहरूले मागेका थिए। उनीहरू ध्वस्त क्षेत्रतिर गएर एउटा तिजोरीको कोड निकाल्छन्, तर जब उनीहरूले कम्प्युटरमा त्यो कोड हाल्ने प्रयास गरे, सिस्टमले कामै गरेन। तर भिक्टर हार मान्ने मान्छे थिएन। उसले धेरै बटनहरू एकसाथ थिचेपछि अन्तत कम्प्युटर अन भयो। उनीहरूले देखे कि ती हतियारहरू अझै पनि सक्रिय छन्। ती हतियारहरूबाट निस्किरहेको सिग्नल मिनी पनडुब्बीले पक्रियो र सिग्नलको पछ्याउँदै त्यहाँ पुग्यो। तर मुख्य पनडुब्बीमा सबैजना डराइरहेका थिए, किनभने क्र्याकेन अब उनीहरू नजिक आइपुगेको थियो। टोलीले तुरुन्तै पनडुब्बीलाई समुद्रको तल्लो भागमा ल्याएर ल्यान्ड गर्यो र साइलेन्ट मोडमा प्रवेश गरे। क्र्याकेनले ठूलो ढुङ्गो पनडुब्बीमा फ्याँक्यो, जसले त्यो भाग क्षतिग्रस्त भयो र भित्र पानी पस्न थाल्यो। यसले गर्दा सबैजना अत्यन्तै आतंकित भए। उता चाँडै नै मिनी पनडुब्बी भिक्टरको लोकेसनसम्म पुग्छ, तर जब त्यो अगाडि बढिरहेको थियो, गल्तीले ट्र्याकर फेरि अन भयो।
क्र्याकेन मुख्य पनडुब्बीमाथि आक्रमण गर्नै लागेको थियो, तर ट्र्याकरको सिग्नल भेट्टाउँदा साथ ऊ आफ्नो गुफामा फर्किन थाल्छ। मुख्य पनडुब्बीमा रहेका वरिष्ठ अधिकृतले तुरुन्तै क्रूलाई आदेश दिए, यो मौका नछोड, चाँडै माथि जाऊ। उता भिक्टर त्यस कोठातिर पुग्ने प्रयास गर्दै थियो जहाँ ती खतरनाक हतियारहरू राखिएका थिए, तर क्र्याकेनको आक्रमणका कारण त्यो कोठाको ढोका बन्द भएको थियो। एलेक्जेन्डरले जब मिनी पनडुब्बीको आवाज सुने, उसले आफ्ना साथीहरूलाई तुरुन्तै त्यहाँबाट जान आदेश दियो, तर ऊ स्वयं भिक्टरको पर्खाइमा बसिरह्यो। अन्तत भिक्टर हतियारको कोठामा पुग्न सफल हुन्छ। उसले मिसाइलमा कोड हाल्न थाल्छ र उता एलेक्जेन्डर पनि कम्प्युटरमा कोड इनपुट गर्दै थियो। हतियारहरू लोड हुन केही समय लाग्दै थियो। त्यही बेला क्र्याकेनले उनीहरूलाई पत्ता लगायो, तर दुवै दाजुभाइ त्यसको आक्रमणका लागि मानसिक रूपमा तयार थिए। जब क्र्याकेनका टेन्ट्याकलहरूले पनडुब्बीलाई चारैतिरबाट घेर्न थाले, दुवै भाइले एक अर्कासँग कुरा गर्दै आफ्ना पुराना झगडाहरूका लागि माफी मागे। क्र्याकेनले एकै झट्कामा पनडुब्बीको आधा भाग तोडिदियो, तर त्यो भाग त पहिले नै खाली थियो। क्र्याकेन फेरि आक्रमण गर्न लाग्दै थियो। त्यतिबेला दुवै भाइले एकसाथ बटन थिचे, जसले मिसाइल फायर गर्यो। अब पानी पनडुब्बीभित्र पस्न थाल्यो। त्यसैले भिक्टर चाँडै पाइपको माध्यमबाट फर्केर एलेक्जेन्डरसँग आइपुग्छ। हतियारहरू अब छिटै आफै विस्फोट हुन थालेका थिए। त्यसैले दुवै भाइ पनडुब्बीबाट बाहिर निस्कनको लागि दौडिन लागे। पनडुब्बी डुब्न थालिसकेको थियो र शक्तिशाली छालहरूले करिडोरमा पानी पुर्याइरहेका थिए, जसको कारण दुवै भाइ अलग भए। भिक्टरले एलेक्जेन्डरलाई खोज्दै गर्दा उसको हात पानीमा देख्छ। उसले तुरुन्तै उसको हात समातेर आफ्नो तर्फ तानेर बचाइलिन्छ। दुवै भाइ सिँढी चढ्दै मिनी पनडुब्बीमा प्रवेश गर्छन् र ढोका बन्द गर्छन् ताकि पानी भित्र नछिरोस्। अब विस्फोटका लागि केवल 2 मिनेट मात्र बाँकी थियो, तर मिनी पनडुब्बी लन्च हुन सकेकी थिइन। मुख्य पनडुब्बीमा जोडिएको कारणले गर्दा त्यो तल झर्दै गइरहेको थियो। त्यसबेला भिक्टरको नजर इमर्जेन्सी लिभरमा पर्छ। उसले त्यसलाई तान्छ र मिनी पनडुब्बी अन्तत मुख्य पनडुब्बीबाट अलग हुन्छ। अब उनीहरू तीव्र गतिमा त्यहाँबाट निस्कन थाल्छन्। जस्तै विस्फोट हुन्छ, त्यसको जबरजस्त लहरहरूले मिनी पनडुब्बीलाई समुद्रमा चारैतिर घुमाउँछ। मुख्य पनडुब्बीमा रहेका सबै मानिसहरू उनीहरूको सुरक्षित रूपमा फर्किने प्रतीक्षामा थिए। केही समयपछि सबैको आशा टुट्न थाल्छ। सबैलाई लाग्छ कि सायद ती दुवै दाजुभाइ मरे र उनीहरूको अनुहारमा दुःख झल्किन्छ। तर अचानक पानीमा केही बबल्स देखिन्छन्। त्यो मिनी पनडुब्बी नै हो जुन अन्तत सुरक्षित रूपमा माथि आइपुग्छ। सबैजना खुसीले उत्सव मनाउन थाल्छन्। हामी सबै बच्यौं। सबैले दुवै दाजुभाइको बहादुरी र भिक्टरको नेतृत्वको प्रशंसा गर्छन्। उनीहरूको आमा पनि उनीहरूको पर्खाइमा थिइन् र जब उनले देखिन् कि उनका दुवै छोराहरू सुरक्षित फर्किएका छन्, उनको मृत्युमा शान्ति फर्कियो। आमा र छोराहरू अँगालो मारेर रोए, हाँसे र धेरै खुसी भए। र यत्तिकै यो साहस, प्रेम र बलिदानको कथा यही समाप्त हुन्छ।